ओम श्री परमात्मने नमः। नमस्कार, स्वागत छ यहाँहरूलाई। 2075 आश्विन महिनाको 12वटै राशिफलहरू लिएर म उपस्थित भएको छु। सुरु गरौँ राशिफल मेष राशिबाट। 2075 आश्विन महिनामा मेष राशि हुने हजुरहरू सम्पूर्णमा मेष राशिका स्वामी मङ्गलदेव दशम स्थानमा उच्च रहेका छन्। तसर्थ यस महिनामा कर्मक्षेत्रमा निकै उन्नतिको योग देखिन्छ। जागिरमा पदोन्नतिको योग रहेको छ। स्वाभिमानमा वृद्धि हुनेछ। माता, गाडी, पत्नी, भूमि, भवन र मित्रहरूको सहयोग मिल्नेछ। विद्या बुद्धिमा तीव्रता रहनेछ, साथै मन क्रोधित रहनेछ। तर शुक्रद्वारा मालव्य योग अनि सूर्य बुध शनिद्वारा शङ्ख योगको निर्माण भएकोले उत्कृष्ट राजयोगको फल मिल्नेछ। शत्रु शमन हुनेछन्। मस्तिष्कमा सकारात्मक ऊर्जाहरूको सञ्चार हुनेछ। समग्रमा यो महिना सन्तोषजनक नै रहे तापनि दशौं केतु चतुर्थ राहुको कारण कामकाजमा केही समस्या आइपर्ने हुँदा भैरवजीको आराधना गरेर विशेष काम गर्नुहोला। आत्मिक शान्ति मिल्नेछ। यो महिनामा गुलाबी कलर शुभ रहनेछ। 9, 18, 27 तारिक विशेष रहनेछन्। मेष, सिंह, धनुसँगको सम्बन्ध सुमधुर रहनेछ। हजुरहरूको यो महिना शुभ रहोस्। वृष राशि। 2075 आश्विनमा वृष जातकहरूका लागि लग्ने शुक्र छैटौं स्थानमा गुरुको साथमा विराजमान हुनाले हर्ष तथा दैन्य योगको निर्माण भएको छ। पाँचौंमा सूर्य बुधादित्य योग बनेको छ। भाग्य स्थानमा मङ्गल उच्चस्थ रहेका छन्। तसर्थ सन्तान पक्षमा तथा बौद्धिक विकास र कला क्षेत्रमा निखार आउनेछ। मन उत्साहित रहनेछ। तर एकादश अष्टम अढैया दशा चलेको छ र मङ्गल मार्केश भई केतुले युक्त छ। फलस्वरूप भाग्यमा अवरोध आउनेछ। अनेकौं बाधा अड्चनहरूको चुनौती स्वीकार गर्नुपर्नेछ। चोटपटकको पनि योग रहेको छ। परिवार र आफन्तजनहरूसँग विचार पुर्याएर बोल्नुहोला। यहाँ शनिदेव र मङ्गलदेवको या विघ्नहर्ता श्री गणेशको पूजापाठ गर्नाले समस्या हट्दै जानेछ। हरियो कलर तथा 5, 14, 23 तारिक शुभ रहनेछन्। वृष, कन्या र मकर राशिसँगको सम्बन्ध सुमधुर रहनेछ। हजुरको यो महिना शुभ रहोस्। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि 2075 आश्विनमा लग्नेश बुध सूर्यको साथमा चतुर्थ स्थान राजयोग बनाएर बसेका छन्। गुरुको साथमा शुक्र पाँचौंमा स्वगृही छन्। शुक्र मङ्गलबाट शङ्खयोगको निर्माण भएको छ। तसर्थ आश्विन 17 गतेसम्म यो योग रहनेछ र अत्यन्तै शुभ समय रहनेछ। विद्या, बुद्धि, सन्तान, कला क्षेत्र तथा जागिर व्यवसायमा सर्वाङ्गीण विकास हुनेछ। मान सम्मान बढ्नेछ। मातापिताको सहयोग र सहानुभूति मिल्नेछ। घरको कुनै सदस्यको स्वास्थ्य खराब रहन सक्ने सम्भावना रहेको छ। अष्टम केतुले दुर्घटनाको योग बनाउनेछ। तसर्थ यात्रामा सावधानी अपनाउनुहोला। कुनै पनि कुकुरलाई खाना खुवाउनुहोला र हनुमानको आराधना गर्दा केतुको शान्ति हुनेछ। सेतो कलर तथा 6, 15, 24 तारिक शुभ रहनेछन्। मिथुन, तुला, कुम्भसँगको सम्बन्ध उत्तम रहनेछ। हजुरको यो महिना शुभ रहोस्। कर्क राशि। कर्क राशि उनीहरूका लागि 2075 आश्विनमा कर्क राशिका स्वामी चन्द्रमा शुभ अशुभ प्रभावमा रहने भएकाले मन चञ्चल रहनेछ। तर पनि महिनाको पूर्वार्धमा सूर्य बुधादित्य योग, मालव्य योग, शङ्ख योग र रुचक नामक पञ्चमहापुरुष योगको निर्माण हुन गएकोले कुनै विशेष कामका लागि समय सान्दर्भिक रहनेछ। सोचेको काम पुरा हुनेछ। पराक्रममा वृद्धि हुनाले बन्धुबान्धव उत्साहित रहनेछन्। शत्रु शमन हुनेछन् तथा वैदेशिक सफलताको योग रहेको छ। सातौंमा मङ्गल बसेको हुनाले परिवारमा सामान्य समस्या देखिएको छ, किनकि केतुको साथमा छ। त्यसैले हजुरमा क्रोधको मात्रा र रक्त सञ्चारमा वृद्धि हुनेछ, रक्तविकारमा वृद्धि हुनेछ, मन भ्रमित रहनेछ। तसर्थ भगवान कार्तिकेयजीको स्मरण गर्दै धैर्यताको साथमा सबैसँग हातेमालो गरेर अघि बढ्नुहोला। अवश्य लक्ष्यमा पुग्नुहुनेछ। रातो रङ शुभ रहनेछ। 1, 10, 28 तारिक शुभ रहनेछन्। मीन, वृश्चिक र कर्क राशि सुमधुर रहनेछन्। हजुरको यो महिना शुभ रहोस्। सिंह राशि। लग्ने सूर्य बुधको साथमा धन भावमा राजयोगको निर्माण बनाएका छन्, जो अत्यन्तै श्रेयस्कर मानिन्छन्। वाणीका प्रभावले प्राय सबै काम बन्नेछन्। तर बोल्दा भने निकै विचार पुर्याउनु पर्ने देखिन्छ, किनकि शनिदेवको दृष्टि पनि धन स्थानमा पर्न गएको छ। तसर्थ धनको खर्च बढ्नेछ। घर परिवारमा सामान्य समस्या आउनेछ। पाँचौं शनिको कारण पेटमा पनि हल्का कष्ट नै रहनेछ। दिमागमा आन्तरिक चिन्ताका भावहरूले स्थान पाउनेछन्। तर पनि मङ्गल नोकरीको स्थानमा उच्च रहेका छन् र कर्मी शुक्र गुरुको स्थानमा पराक्रममा विराजमान छन्। तसर्थ प्रतिस्पर्धा निकै पर्नेछ। कामकाजको सिलसिलामा सानोतिनो यात्रा ज्यादै गर्नुपर्नेछ। आश्विन 17 गतेपछि कर्म क्षेत्रमा अनेकौं नयाँ नयाँ मार्गहरू खुल्दै जानेछन्। सोचे जस्तो नोकरी प्राप्त हुनेछ। सुरुमा अप्ठ्यारो जस्तो लाग्नेछ, तर पनि पूर्व या दक्षिण दिशामा गरिएको प्रयास सफल भई भविष्यको लागि सोही मार्गमा लाभदायी रहनेछ। बगलामुखी स्तोत्र पाठ गर्नाले हजुरको कार्य सिद्ध हुनेछ। आइलागेका अड्चनहरू स्वयं हट्दै जानेछन्। रातो, सेतो, पहेँलो कलर शुभ रहनेछन्। 6, 9, 15, 18, 24, 27 तारिक शुभ रहनेछन्। मेष, सिंह, तुला, धनुसँगको सम्बन्ध शुभकर रहनेछ। हजुरको यो महिना शुभ रहोस्। कन्या राशि। महिनाको सुरुमै लगनमा भद्र योग, सूर्य बुधादित्य योग, धनधान्य योग, उच्च शिक्षा योग जस्ता अनेकौं राजयोगहरू बनेका कारण पूर्वार्धमा समय भाग्यशाली सिद्ध हुनेछ। कुनै विशिष्ट टेन्डर हात लाग्नेछ। खुब धन आगमन हुनेछ। स्वाभिमानमा वृद्धि हुनेछ। सामाजिक छविमा नयाँ निखार आउनेछ र साथै कुनै जिम्मेवारीपूर्ण कार्यमा व्यस्तता बढ्नाले दैनिकी तथा रहनसहनमा असजिलो महसुस हुनेछ। तर उच्च मङ्गलको कारण कम्प्युटर जस्तै दिमाग चल्नेछ। प्राविधिक क्षेत्रमा मनोरञ्जन तथा खेल जगतमा इलेक्ट्रोनिक कार्यबाट मनज्ञ लाभ रहनेछ। मन अति उत्साहित हुनाले धैर्यताको कमी रहनेछ। निर्णय लिनु परेको खण्डमा धैर्यपूर्वक लिनुहोला, किनकि चतुर्थ शनिले प्रशस्त अवरोध ल्याउनेछ। शनिदेवको आराधना तथा शनि स्तोत्र पाठ गर्नाले फाइदा हुनेछ। हरियो कलर तथा 3, 12, 23 तारिक शुभ रहनेछन्। वृष, कन्या, मकर राशिसँगको सम्बन्ध सुखदायी रहनेछ। हजुरको यो महिना शुभ रहोस्, शुभ रहोस्। तुला राशि। तुला राशि हुनेहरूको लागि विमल योग, मालव्य योग र रुचक योगको निर्माण भएको छ। तसर्थ वैदेशिक सफलता, शुभ कार्यमा खर्च तथा शत्रु नष्ट हुनेछन्। सामान्य स्वास्थ्य बाधा रहन सक्नेछ। खानपिनमा ध्यान दिनुहोला। यदाकदा सामाजिक व्यङ्ग्य बाण सुन्नुपर्ने सम्भावना रहेको छ। बोल्दा विचार पुर्याउनुहोला। दाम्पत्य जीवन सन्तोषजनक रहनेछ। दैनिक रोजगारबाट आय आर्जनमा वृद्धि हुनेछ। ससुराली पक्ष मजबुत बन्नेछन्। पशु चौपाया, भूमि, वाहन तथा निर्माण सम्बन्धी कार्यबाट मनोवाञ्छित फल प्राप्त हुनेछ। मनमा जोस जाँगर बढ्दै जानेछ। नयाँ नयाँ कामकाजहरू थपिँदै जानेछन्। तर दशम राहुको कारण गरिरहेको कामकाजमा अरुचिकर लाग्नेछ। आफ्नो पुरानो काम बदल्न मन लाग्नेछ र के गरौँ के गरौँ जस्तो मन भ्रमित हुनेछ। दिल खोलेर काम गर्न जाँगर चल्ने छैन। तसर्थ राहु तथा केतुको आराधना स्तुति गरेर सावधानीपूर्वक अघि बढ्दा राम्रो हुनेछ। यो महिनाको लागि शुभ रङ सेतो गुलाबी रहेका छन् भने 6, 15, 24 तारिक रहनेछन्। मिथुन, तुला, कुम्भसँगको कारोबारमा मनज्ञ फाइदा हुनेछ। हजुरको यो महिना शुभ रहोस्। वृश्चिक राशि। वृश्चिक राशिका स्वामी मङ्गल तृतीय स्थानमा उच्च रहेका छन्। तसर्थ यो पराक्रम योग हो र मेहनतको घरमा लग्नेश जानाले कडा सङ्घर्ष गर्नुपर्नेछ। शत्रु समान हुनेछन्। आश्विन 17 गतेसम्म कार्यमा बाधा पर्नेछ। त्यसपछि बृहस्पति लग्नमा आउनाले रोकिएका सबै काम बिस्तारै बन्दै जानेछन्। मान सम्मानमा वृद्धि हुनेछ। बौद्धिक तथा शैक्षिक क्षेत्रमा मानसिक शान्ति मिल्नेछ र उच्च विद्यातर्फ मन आकर्षित हुनेछ। लाभ स्थानमा सूर्य बुधको उपस्थितिले आय आर्जनका कार्यहरू खुल्नेछन्। बुद्धिमा निखार आउनेछ। बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। तर अर्कोतिर अन्त्य साढे सातीको प्रकोपले दैनिक जीवनमा असहजको अनुभूति हुनेछ। हरेक कार्य विलम्बको साथ पुरा हुनेछन्। वाणीमा सौम्यता अपनाउनुहोला। परिवारमा सामान्य मतभेद आउनेछ र स्थान परिवर्तनको समेत योग रहेको छ। महाकाल मृत्युञ्जय पाठ गर्नाले फाइदा मिल्नेछ। पहेँलो कलर शुभ रहनेछ। 3, 12, 21 तारिक उत्कृष्ट रहेका छन्। कर्क, वृश्चिक र मीन राशिका व्यक्तिसँग सुमधुर सम्बन्ध रहनेछ। हजुरको यो महिना शुभ रहोस्। धनु राशि।
2075 आश्विनमा धनुराशि हुनेहरूका लागि उतार चढावयुक्त समय रहनेछ। आश्विन 17 गतेसम्म मङ्गल शुक्रद्वारा शङ्खयोगको निर्माण भएकोले अत्यन्तै लाभदायक समय रहनेछ। स्त्री समुदाय तथा गुरुजनहरूको सहयोग प्राप्त हुनेछ। सन्तान पक्षबाट खुसीको खबर सुन्न देख्न पाउनुहुनेछ। धन भावमा पञ्चमेश मङ्गल तथा उच्च तथा दशममा बुध उच्च सूर्यको साथमा हुनाले धर्म कर्माधिपति योग, भद्रयोग, शङ्ख योगको कारण अनेकौं पक्षमा सर्वाङ्गीण विकास हुनेछ। कमाइका स्रोतहरू एकभन्दा धेरै हुनेछन्। तर पनि लग्नस्थ शनि र अष्टम राहुको कारण स्वास्थ्यमा समस्या पर्नेछ। यात्रामा ख्याल गर्नुहोला। राहुको शान्ति तथा भैरवजीको आराधना गर्नाले शुभ रहनेछ। शुभ रङ सेतो रहनेछ। 6, 15, 24 तारिक विशेष रहेका छन्। सिंह, धनु र मेषसँगको सम्बन्ध सुमधुर रहनेछ। हजुरको यो महिना शुभ रहोस्। मकर राशि। रुचक योग, श्रीनाथ योग, मालव्य योग, महाभाग्य योग जस्ता अनेकौं राजयोगहरूले सुसज्जित यो महिना मकर राशिहरूको लागि यो महिना अत्यन्तै श्रेयस्कर रहने देखिएको छ। नहस्किनुहोला र धैर्यतापूर्वक प्राप्त अवसरहरूलाई सदुपयोग गर्नुहोला। भाग्यले पूर्ण साथ दिएको छ। तीर्थयात्रा तथा गङ्गा स्नानको सौभाग्य प्राप्त हुनेछ र धार्मिक कार्यमा संलग्नता हुन पाउँदा मन प्रफुल्लित रहनेछ। अनेकौं ससाना यात्राहरूको योग बन्नेछ। समाजमा मान सम्मान मिल्नाले स्वाभिमानमा वृद्धि हुनेछ। बन्धुबान्धवको सहयोग मिल्नेछ। विद्या, बुद्धि र कलाको विकास हुनेछ। सन्तानबाट खुसी मिल्नेछ। तर शनि, मङ्गल र राहुको कारण अनायास कष्ट झेल्नुपर्नेछ। कुनै आरोपमा फस्नुपर्नेछ। पत्नीको स्वास्थ्य खराब रहनाले मानसिक चिन्ता बढ्नेछ। हनुमान चालिसा पाठ गर्नाले समस्या कम हुनेछ। हरियो रङ शुभ रहनेछ। 5, 14, 23 तारिक शुभ रहनेछन्। वृष, कन्या, मकर राशिसँगको सम्बन्ध श्रेयस्कर रहनेछ। हजुरको यो महिना शुभ रहोस्। कुम्भ राशि। लग्ने शनि लाभ स्थानमा रहनाले निकै सङ्घर्षको साथमा विद्या, बुद्धि र चतुर्याइले आय आर्जन मजबुत रहनेछ। व्यापार व्यवसायमा नयाँ मोड आउनेछ, जसका कारण मन उत्साहित रहनेछ। बन्धुबान्धव तथा आफन्तजनहरूको निष्पक्ष सहयोग मिल्नेछ। पत्नीको स्वास्थ्यको ख्याल राख्नुहोला। सरकारी क्षेत्रमा सामान्य समस्या देखिएको छ। लेनदेनमा सावधानी अपनाउनुहोला। समग्रमा यो महिना सन्तोषजनक नै रहनेछ। मनमा आशा निराशाका भावहरू आउनेछन्। ईश्वरको भरोसा गरेर काम गर्नुभयो भने यथेष्ट परिश्रमको फल पाउनुहुनेछ। कार्यव्यस्तताको कारण दैनिक जीवनमा भने थकानको कारण स्वभावमा चिडचिडापन रहनेछ। मानसिक शान्तिको लागि चन्द्रमाको आराधना तथा सोमबारको व्रत पनि गर्न सक्नुहुनेछ। खैरो कलर शुभ रहनेछ। 2, 11, 20 तारिक शुभ रहनेछन्। हजुरको यो महिना शुभ रहोस्। मीन राशि। दाम्पत्य जीवन सुखद रहनेछ। दैनिक रोजगारमा मनग्गे आम्दानीको योग देखिएको छ। स्वाभिमानमा वृद्धि हुनेछ। सामाजिक छवि सकारात्मक रहनेछ। व्यापार व्यवसाय तथा नोकरीमा वा कुनै पनि कर्मक्षेत्रमा उत्कृष्ट सफलता मिल्नेछ। तर कमाईको जरिया भने निकै झन्झटिलो हुनेछ। परिवारमा कुनै सदस्यको स्वास्थ्य खराब रहन सक्ने सम्भावना रहेको छ। खानपान तथा बोलचालमा ध्यान पुर्याउनुहोला। वैदेशिक क्षेत्र सफल नै रहनेछ। शैक्षिक क्षेत्र भने बाधित नै रहनेछ। विद्यार्थी वर्गका लागि पढाइमा मन जाने छैन। तसर्थ माता सरस्वती या प्रथम पूज्य श्री गणेशजीको स्मरण गर्नाले बुद्धिमा निखार आउनेछ। आश्विन 17 गतेपछि सबै बाधा हटेर जानेछन्। रातो रङ शुभ रहनेछ। 1, 9, 27 तारिक शुभ रहनेछन्। कर्क, वृश्चिक, मीन राशिसँगको सम्बन्ध अत्युत्तम रहनेछ। हजुरहरूको यो महिना शुभ रहोस्। राशिफलमा जे जस्तो भनिए तापनि कर्म विश्वास गरेर अघि बढ्नुहोला। धन्यवाद। मैले 12वटै राशिफलहरू सुनाइसकेको छु यहाँहरूलाई। यो राशिफल सुनिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब, सेयर, लाइक जरुर गर्नुहोला। यो राशिफल हामीलाई तारानाथ भण्डारीले दिनुभएको हो। ज्योतिषसँग सम्बन्धित कुनै पनि परामर्श लिन परेमा, चिना हेराउनु परेमा उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। मैले उहाँको नम्बर डिस्क्रिप्सनमा पनि राखिदिएको छु। धन्यवाद।